आज हामी यस्तो ठाउँमा आइपुगेका छौँ जहाँ एउटा जीवित इतिहासको साक्षीसँग हामी आज एउटा भलाकुसारी गर्न गइरहेका छौँ। एउटा इतिहास कसरी बन्यो, यो भिडावारि कसरी बन्यो, यस पछाडिका विभिन्न तथ्यहरू रहस्यहरू के के छन्, आज हामी सम्पूर्ण नालीबेली यस भिडावारिको बारेमा एउटा नालीबेली सहितको चाहिँ एउटा हामी प्रस्तुति लिएर तपाईहरुलाई पस्किँदैछौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, कस्तो लाग्दैछ। म आजको हाम्रो अतिथिसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ तपाईलाई संस्कृति चौतारीमा। के छ, कसरी दिनहरू बिताइरहनु भएको छ आजभोलि?
आजभोलिको दिन त अब यस्तै त हो नि है। बाहिरभित्र अलिअलि गर्दैछु।
हजुर,
उमेर वर्ष मेरो 90 94मा पुगेँ।
कति 94 वर्ष हुनुभयो। हजुर,
र
अनि के छ अब भर्खरै एउटा दुःख परेको पनि बेला छ, अब एउटा जिन्दगीको सहयात्री गुमाउनु भएको छ, यति बेला एउटा खालको चोट पीडामा पनि हुनुहुन्छ।
होइन, अब यसबारेमा म एउटा कुरो भन्छु। अब मैले यस्तो चोट चाहिँ अहिले मात्रै होइन, अर्को पनि पाएको थिएँ।
हजुर
पहिला मैले भर्खर पछाडि बिहे गरेको थिएँ एक लेखक,
हजुर।
उसबाट जन्मेको छोराहरू 4 मासको गोरु सहित 3 भाइ छोरा हुन्। हेर्नुहोस्,
भिडावारिको एउटा मात्र त्यस्तो एउटा जीवित इतिहास हो, ताकि तपाईलाई थाहा भएको जति, जुन एमालाल भुर्तेल बालाई थाहा भएको जति यो भिडावारिको इतिहासको बारेमा अरूलाई बिरलै थाहा होला, जुन मलाई थाहा भए अनुसार। म बालाई एउटै कुरा पहिलो प्रश्न मैले के गर्न चाहेँ भने, यो भिडावारि भन्ने चिज कसरी स्थापना भयो भन्ने कुरामा चाहिँ बालाई मैले अलिकति पहिलो क्वेसन चाहिँ यहाँबाट राख्न चाहेँ, कसरी स्थापना भयो जुन भिडावारि?
भिडावारि भन्ने चाहिँ कोसिस थाहा मलाई चाहिँ भएको कुरा व्यासदेव भुर्तेलले भक्तपुरको राजा प्रताप मल्लको सेवा गरेर पुजारी भएर,
हजुर, पुजारी भएर।
अनि तिमीले दिनभरि घुमेर आएको छौ, तिमीलाई बिर्ता दिन्छु भनेर दिनभरि घुमेछ। अनि उनीले नै दिएको बिर्ता भिडावारि भयो।
भिडावारि जुन व्यास प्रसाद भुर्तेल चाहिँ, व्यासदेव भुर्तेल चाहिँ भक्तपुरी राजा प्रताप मल्लको पुजारी बसे बापत चाहिँ उनले दिनभरि घुमेको ठाउँ चाहिँ यो बिर्ता पाए।
व्यासदेव भुर्तेल चाहिँ
जस्तै कहाँबाट घुमे, कति जमिन घुमे र कहाँ गएर त्यो जुन एउटा बिर्ता पाएको ठाउँ चाहिँ कति हो त?
अब को डाँडा हुँदै गएर
यो तिनकोट भनेको दाल डाँडाभन्दा मुनि मुनि। हजुर,
मेथिङको डाँडा यता यता जम्मै नै हो हुँदै उयो के
यता। हजुर, भनेपछि सिँगेटार मुनि हुँदै हुँदै।
होइन मेथिङको डाँडा हुँदा हुँदै माथि जोरसल्ला,
हजुर, जोरसल्ला। हजुर,
जोरसल्लाबाट झरेर बोरेखोला,
बोरेखोला।
बोरेखोला भएर झिकु खोला, झिकु खोला भएर पलाञ्चोकको भित्तो
हजुर, त्यो जुन खड्काको पिप्लाको बोट भनौँ न परम अहिले त्योभन्दा परे।
होइन होइन, अनि पलाञ्चोकको भित्तो चाहिँ नि महावीर भन्छ एउटा त्यहाँ, त्यो भित्तो हुँदै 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 गएर अनिखेरि कोलीखोलो, कोलीखोलो भनेको खर्का बिटापछि यतापट्टि त्यो खोलोलाई कोलीखोलो
यतापट्टि त्यहाँबाट मास्तिर कता आयो, यता चाहिँ कता आयो?
होइन, त्यो कोलीखोलो भयो।
हजुर
अनि त्यो खर्का पिप्ला बोटबाट झिकु खोलो ओर्ल्यो, झिकु खोलोबाट खरे खोलो हुँदै हुँदै अनि मेथिनकोट जोरसल्लो भन्ने ठाउँमा पुग्यो, सारसीमा
हजुर। त्यहाँबाट भनेपछि त्यता बुच्चाकोटको ढुङ्गाको साँगो हुँदै फेरि उमा लाग्यो होइन त?
हो।
यति जुन त्यति अझ अहिले बाले भन्दै गरेको जति ठाउँ चाहिँ व्यासप्रसाद उपाध्यायले चाहिँ घुमेको, दिनभरि घुमेको ठाउँ चाहिँ प्रताप मल्लले उनलाई चाहिँ बिर्ता दिए।
बिर्तादिए।
अनि यो चाहिँ अब कहिलेतिरको कुरा होला त? भनेपछि अब प्रताप मल्लको इतिहास हेर्ने भने त तपाईँको लगभग लगभग 1800 हाराहारी 1800को अलि सुरुवातीतिर नै छ होइन।
यो चाहिँ अब
उनी चाहिँ भक्तपुरमा चाहिँ उनले राजकाज गरेर बसेको।
होइन बसेको उनीले अब कुन साल र के साल भन्ने चाहिँ कुरालाई म प्रमाण दिन अलि सकिँदैन, है, झुटो कुरा दिएर हुँदैन।
हजुर, अलि सकिएन। हजुर, हुँदैन।
त्यताबाट चाहिँ नि यो खरे खोलो हुँदै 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 मेथेनकोटको ढुङ्गा साँगुको ढुङ्गा साँगु खरे खोलो र भकुन्डे जाने बाटो ढुङ्गा साँगु भनिन्छ।
त्यो त भयो। अनि त्यस पछाडि अहिले जति पनि यो भिडाबारीमा त भुर्तेल समुदायको एक खालको चाहिँ अलिक ठुलो बस्ती छ भनौँ न, अलि ठुलो चाहिँ त्यो जुन भुर्तेल समुदायका मान्छेहरू अलिक धेरै बस्नुहुन्छ। बस्न त यहाँ 12-13 थरीका जात जातिका मान्छेहरू बस्छन् होइन, त्यसमा पनि भुर्तेलहरू अलिक धेरै बस्छन्।
होइन, त्यो त
अनि आज भएका जुन भुर्तेलहरू चाहिँ के उनी व्यासप्रसाद उपाध्यायकै सन्तान हो त?
सबै हो, सबै हो,
सबै भुर्तेलहरू, त्यसमा तपाईँ पनि पर्नुभयो र बाँकी सबै भुर्तेलहरू।
सबै।
मैले अर्को कुरा बासँग जान्न चाहेँ।
अब
अनि यो कालखण्डमा एक खालको भेडाबारीको आफ्नो छुट्टै खालको अस्तित्व छ, छुट्टै खालको इतिहास छ। अनि भुर्तेल र हुमागाईको सम्बन्ध के छ?
हुमिगाई भनेको दाप्चाका हुमिगाईहरू भुर्तेलको भान्जा भान्जी भएर यहाँ आएका ल्याएर तिनलाई पनि ल्याएर यहाँ माथि नै राखेको रहेछ।
हजुर, भान्जा भान्जी आएका।
उनीहरूको जो चाहिँ नि यो माथि भनेको मेथेनकोटको पाखो माथि छाप, छाप हो, छापमा ल्याएर राखेकोमा उनीहरूले त्यहाँ राख्दाखेरिमा गाई पालेछन्,
माथि भनेको कहाँ पाएको छाप भनौँ न, अहिलेको छाप, अहिलेको छाप। हजुर, गाई जुन त्यो हुमागाईहरूले त्यहाँ आएर गाई पाल्नुभयो, भुर्तेलका भान्जा भान्जीले भनौँ न। हजुर,
गाई पालेछन्। ती गाई आइकन तल अहिले उनीहरूको बस्ती भएको ठाउँमा बस्ने,
हजुर, बस्ती भनेको हुमागाई थोकमा सुन्दर पानीभन्दा माथि होइन त, त्यो ठाउँमा बस्ने। हजुर,
बसेछन्। र यी भुर्तेल पनि भुर्तेलका भान्जा भान्जी हुमिगाईहरू हुन् है। त्यहाँ आएर बसेपछि हामीलाई त यहाँ दिए आउनुभयो। अब हाम्रो गाईहरू यहाँ आएर बसेको हुनाले हामीलाई यहाँ चाहियो भनेर व्यासदेव भुर्तेलसित भनेपछि व्यासदेव गुनासो गरे र अनि हुमेथोक भन्ने भयो है।
मामासँग भान्जा भान्जीहरूले गुनासो गरे भनौँ न। हजुर,
अब हामी भुर्तेल तल्थो माल्थो भन्ने कुरो चाहिँ एउटै भुर्तेलकै सन्तान हौँ
अनि यो भेडाबारीको नाम कसरी रह्यो त? केही छ इतिहासमा, केही कुरा बुझ्न पाइन्छ?
होइन। उनी व्यासदेव भुर्तेललाई चाहिने भक्तपुरका राजा प्रताप मल्लले दिएको वृत्त भएको हुनाले उनैले यो भेडाबारी भन्ने चाहिँ नाम राखे त्यही हो।
उनी भने प्रताप मल्लले कि व्यासप्रसाद भुर्तेलले?
प्रथम व्यासदेव भुर्तेललाई प्रताप
प्रताप मल्लले त दिए होइन, अनि नाम चाहिँ प्रताप।
नाम त्यसै अवस्थामा चाहिँ नि यो भेडाबारी भन्ने चाहिँ नाम राखेर दिएको।
हामीले आजभोलि चलन चल्तीमा के पनि सुन्न आएछौँ भनेदेखि जब त्यो एउटा गाई चाहिँ बारीको पाटोमा भेटाइयो, त्यो छापमा भएको गाई दिनभरि छापमा चर्थ्यो, बेलुका फेरि आएर त्यहीँ बसेको, अनि त्यो बारीको
त्यो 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 बसेको त हुमै थोक
हुमैथोकमा बस्यो, अनि त्यो बारीमा हुमैथोक बारीमा भेटाइयो, भेटाउँदा भेटाउँदै अपभ्रंश भएर भेटाइयो पाटो, गाई भेटाइयो पाटो हुँदा हुँदै चाहिँ भिडाबारी भएको, भेटाइयो बारी भेटाइयो बारी भन्दा भन्दै गाई भेटाइयो बारी भन्दा भन्दै अपभ्रंश भएर भिडाबारी भएको भनेर चाहिँ एक खालको मान्छेहरूले भन्छन्। के छ यसमा चाहिँ?
होइन, त्यो त भक्तपुरको राजा प्रताप मल्लले नामकरण नै उनीहरूले गरेर भेडाबारी हो।
राजाले नै नामाङ्करण गरिदिए। अनि यहाँ एउटा यो भेडाबारीको अत्यन्तै प्रसिद्ध र एउटा धार्मिक स्थल छ जुन श्रीकालिका देवी भनेर चाहिँ अहिले हामी चाहिँ भक्तिसाथ चाहिँ पूजा अर्चना गर्छौँ।
त्यो चाहिँ नि
अनि त्यो मन्दिरको स्थापना चाहिँ कसरी भयो, के छ यसको इतिहास चाहिँ?
अब त्यो मन्दिर चाहिँ बनाउने र बस्ने अम्बिका देवी व्यासदेव भुर्तेलकी छोरी अम्बिका देवीले चाहिँ नि देउरालीमा धारो बर पिपल रोप्ने गर्ने र देवथान बनाउने चाहिँ अम्बिका देवी।
छोरी। जुन अम्बिका देवीले देउरालीमा धारो कुण्डली हो कि के हो?
कुण्डल।
कुण्डल, जुन कुण्डलको के अवशेषहरू अहिले पनि देख्न पाइन्छ देउरालीमा।
चाहिन्छ।
एउटा इतिहास बोकेको ठाउँ हो देउराली पनि, होइन? अनि उनी व्यास प्रसाद उपाध्यायको छोरी अम्बिका देवीले नै देवीथानको स्थापना गरे त्यतिखेर त्यही कालखण्डमा
हो। फेरि बिर्ता भएर अब गाना बाजा देवथानमा बजाउनु पर्यो भनिकन दमाईहरू ल्याएर राखेको पनि उनीहरूले हो।
नगारा बजाउन, मन्दिरमा नगारा बजाउन भनौँ न, उही व्यास प्रसाद उपाध्यायले नै लिएर आएर राखे।
उनीहरूले बिहा त्यो भुर्तेलकी बुढी अम्बिका देवीले त्यो मन्दिर बनाउने गर्ने, त्यस बेला त्यो इँटा पोलेर त्यो मन्दिर बनाउने पनि उनीहरूले अम्बिका देवीले।
अम्बिका देवीले लिएर आए। हजुर हजुर, अम्बिका देवी। हजुर,
दमाईहरू ल्याएर राखेर बाजा बजाउनेलाई उनीहरूलाई जग्गा दिइकन राखेको पनि उनीहरूले हो, अम्बिका देवीले।
अम्बिका देवीले नै। हजुर। अनि पुजारी पनि त्यतिखेरदेखि नै हो। हजुर।
अब हेर्नुहोस्, अब त पुजारी बनाउँ है म। पुजारी राख्ने तरिका यो भएछ। मण्डनमा गएछन्, काले नुहार ल्याएछन्, डिल्ले छोरो पाइछन् है,
आइछन्, मण्डनमा गइछन्, काले निहार ल्याइछन्, डिल्ले छोरो पाइछन्।
ल्याएछन् पाइछन्, डिल्ले छोरा सन्तान यी लालेहरू हो।
हजुर। अहिलेका हालका पुजारीहरू होइन त?
हालका पुजारी
पुजारी डिल्ले निहारका सन्तान।
सन्तान सोध्नुहोस् उनीहरूलाई, उनीहरूलाई पनि मैले सूचना दिएको छ, जानेकै छ उनीहरूले पनि।
हजुर। अनि भेडाबारीमा 12-13 जात जाति मान्छेहरू बस्छन्। भेडाबारीको पुछार जुन यो मसुर खोला भन्छ होइन, मसुर खोलादेखि देवीथानसम्म आउँदाखेरि एउटा 12-13 जात जातिका मान्छेहरू यहाँ पराकालदेखि नै मिलेर बसेका छन्। अनि यिनीहरू चाहिँ जस्तै सबभन्दा पहिला त व्यासप्रसाद उपाध्याय आए, दोस्रो भान्जा भान्जी भुर्तेल लिएर आए, त्यस पछाडि चाहिँ अब जस्तै नगरा बजाउन अम्बिका देवीले चाहिँ एउटा दमाईहरूलाई भनौँ न उहाँहरूलाई लिएर आउनुभयो, अनि पुजारी चाहिँ श्रेष्ठ परिवारको ल्याउनु भयो भने चाहिँ बाँकी जात जाति चाहिँ कसरी आयो त यहाँ यो ठाउँमा?
दमाईहरू राखेँ। बाँकी जात जाति त अब अवस्था अनुसारले राखेको ठाउँमा
जस्तै सापकोटा कसरी आए?
सापकोटा त अब भनिदिन्छु म। सापकोटा चाहिँ कुरो, सापकोटा चाहिँ भनेपछि यो
यहाँ बालाई अलिकति अप्ठ्यारो भयो। हजुर हजुर
सापकोटा चाहिँ भनेपछि यो बिहेबारका सापकोटा यिनीहरूको वासस्थान उहाँ हो।
हजुर।
त्यहाँबाट चाहिँ नै अनि यहाँ हामीहरूले राखेको मानिसद्वारा ती सापकोटाहरू चाहिँ नि भान्जा भान्जी पर्ने भएर ल्याएर राखेको
के छ भुर्तेल र सापकोटाको सम्बन्ध नि मामा र भान्जाको हो?
होइन। त्यो त्यस ठाउँमा चाहिँ बस्ने एउटा गोर्खा पुजारी भन्ने, गोर्खे भन्नेहरू थिए। तिनीलाई चाहिँ नि ल्याएर राखे। पछि जो चाहिँ नि तिनलाई चाहिँ नि
तिर शैक्षिक क्षेत्रतिर फर्केर हेर्दा यो गाउँमा चाहिँ जब एउटा चाहिँ विद्यालय कहिले स्थापना भयो अनि यहाँ मान्छेहरू कसरी पढ्न थाले, के छ यसको चाहिँ?
अब यो त मैले गरेको छु, मैले नै।
हजुर, तपाईँले गर्नुभयो। कति सालतिर गर्नुभयो?
अब त्यो साल चाहिँ त अब बेसी अघि यहाँ पठन पाठन गर्ने विषयमा चाहिँ म
होइन, हामीलाई थाहा छ 2017 सालमा स्थापना भएको स्कुल हो यो।
अनि मैले
सिरकालीका प्रावि चाहिँ 2017 सालमा स्थापना भएको।
हो त्यो चाहिँ नि मैले उसमा गइकन के भन्ने ठाउँ पल्लोपट्टि त्यहाँ गएर चाहिँ मैले मेरो एक ठाउँलाई चाहिँ नै भेडाबारीलाई एउटा स्कुल दिनु पर्यो।
हजुर। तपाईँ एक्लै जानुभयो कि त्यतिखेर साथीहरू लिएर जानुभयो?
म एक्लै
साथी एक्लै जानुभयो। हजुर।
र अनि उनले चाहिँ नि ल म दिन्छु स्कुल तपाईँलाई भनेर स्कुल को संस्थापक मेरो नाउँ लेख्नुभयो।
रात र एउटा ज्वालामुखी जस्तो धुवाको मुस्लो निक्लिन्छ चिसपानी खोलापट्टि, के छ यसको बारेमा कतिको जानकारी छ हजुरलाई?
हो, यता चिसपानी खोलापट्टि। त्यो ठाउँ त तपाईँको ज्वालामुखी निस्कन्छ, त्यो मैले जानेको छ। त्यो यो देउरालीको पहिरोदेखि तल देउरालीबाट हेर्दाखेरिमा छर्लङ्ग देखिन्छ। त्यहाँ चाहिँ नि हेर्नुहोस्, म आफै पनि त्यहाँ गएर हेरेको छु। पिठौलीको बुटो भएको सानो खोल्सो छ, त्यस खोल्सामा चाहिँ नै बाट निस्कने हो। म आफै गइकन हेरेको
तपाईँ बच्चा सानो अवस्थादेखि देख्नु भएको छ त्यो कुरा होइन त?
देखेको छु। हो, त्यो ठाउँ चाहिँ त एकदम हाम्रो भेडाबारीको शक्तिवान ठाउँ नै त्यही हो।
त्यो भनेपछि सक्थ्यो। जुन त्यो एउटा त्यो भुमिनी डाँडामा भएको त्यो खालको एउटा गुफाबाट निक्लेको त्यो धुवाँ रहितको ठाउँलाई एउटा यो प्रचार प्रसारको गर्न पाइयो भने भेडाबारीको नि एक खालको चाहिँ एउटा विकास हुन्थ्यो।
हो हो
पर्यटकीय हिसाबले पनि अत्यन्तै उत्कृष्ट ठाउँ छ त्यो।
हो
अनि त्यस्तै ठाउँमध्येको चाहिँ अर्को एउटा छ अहिले तत्काललाई चाहिँ चितवन पछाडिको दोस्रो जुन हाम्रै ठाउँमा यही भेडाबारीमा मयुर पाइन्छ, यति धेरै मयुर पाइन्छ कि मुजुर, यसको बारेमा बालाई कतिको जानकारी छ?
मुजुर उत्पात छ, उत्पात मुजुर मुजुर यो मुजुरहरू त चाहिने एकदम हाम्रै हिजोदेखि आजसम्म पनि कराउँदै हिँड्छन्।
उत्पात छ हजुर। जुन चितवन पछिको दोस्रो मयुर पाउने ठाउँ हो यो छ। हुन्छ।
अब मुजुरहरू पनि अघि पनि थियो, अहिले पनि छ।
यति सुन्दर ठाउँ छ कि पारिपट्टि हेर्दा पलाञ्चोक भगवती देखिन्छ, नजिकै हिमालहरूको चाहिँ एउटा दृश्य देखिन्छ, यहीँ मयुर नाच्छ, यहीँ एउटा भूमि डाँडामा त्यो खालको एउटा ज्वालामुखी निक्लिने ठाउँ छ होइन।
ज्वालामुखी छ छ।
अनि यो विविधतामा एकता भएको ठाउँ हाम्रो जुन विविध संस्कार संस्कृतिहरू जात जाति मान्छेहरू पनि यहीँ बस्छन्, एउटा परम्पराका कारणदेखि मिलेर बसेका छन् होइन।
हो, त्यो त भनिहालेँ मैले।
अनि तपाईँलाई आफू यो ठाउँमा जन्मिरहन पाउँदा, यो ठाउँको बासिन्दा भइरहन पाउँदा के के कुरामा दुःख लाग्छ, के के कुरामा गर्व लाग्छ त तपाईँलाई?
मलाई त हेर्नुहोस् दुःख लागेको कुरो त यो चिसपानी खोलाको ठाउँमा यताको भित्तोमा त्यहाँ ज्वालामुखी छ। त्यो ज्वालामुखी चाहिँ नि बखत बखतमा कहिलेकाहीँ निक्लिन्छ, हेर्नुहोस् निक्लिन्छ। त्यहाँ म गइकन हेरेको छु।
हेरेछ हजुर।
सानो खोल्सी छ, सानो खोल्सी छ। त्यो खोल्सीमा पिठौलीको बुट्टाहरू छ, त्यहीबाट त्यो ज्वालामुखी निस्किन्छ।
ज्वालामुखी हजुर।
म गइकन हेरिकन खोस्रिकन आएको पनि छु।
अनि यतापट्टि अर्को पनि एउटा चाहिँ हाम्रो धेरै इतिहास बोकेको ठाउँ छ जुन देउरालीभन्दा केही पर चाहिँ साततले भन्ने एउटा ठाउँ छ, जुन ढुङ्गै ढुङ्गाको तलाहरू छ, सातवटा तला।
हो,
अनि त्यहाँ चाहिँ पद्मसम्भवले आएर ध्यान गरेको भन्ने इतिहासमा चाहिँ जुन हाम्रो एउटा इतिहासमा त्यो कुराहरू पनि खुल्न आउँछ होइन।
त्यो त हेर्नुहोस्
त्यो के छ सात तलेको बारेमा कतिको जानकारी छ?
साततले भन्ने त ठाउँमा त हेर्नुहोस्, त्यहाँ त साततलेमा त देउताहरू चाहिँ निस्केर, देउताहरू नै निस्केर चाहिँ नि सात तला भएको त्यो ठाउँ। त्यस ठाउँलाई चाहिँ नि अहिले अपहरण गरिकन मास्दै ढुङ्गा ठोक्दै गरेर हिँडेका छन्। त्यो कुरा मैले पुजारीलाई पनि भनेँ। भन्दाखेरिमा तिनीहरूले फोर्छन् त अब तिनीहरूलाई नै खान्छ त्यहाँको देउताले भन्छ लाले अघि भने। त्यो सात तला हो, अब अहिले फोर्न थालिराखेका छन्।
एउटा इतिहाससँग कुराकानी गऱ्यौँ र हामी राख्नुभयो।
अनि उहाँले नै त्यसलाई पुजारी राखेको हो।
हामी यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छौँ। हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हामी एउटा इतिहास कसरी रचिन्छ, यो भिडाबारी के हो भन्ने बारेमा निरन्तर हामी केही एपिसोडसम्म खोजी नीति गर्ने नै छौँ। त्यस्तै खण्डमा आज हामी एमालाल भुर्तेल बाको घरमा आइपुगेका छौँ र यहाँबाट हामीले केही उहाँलाई थाहा भएसम्मका अनुभवहरू तपाईँलाई सेयरिङ गर्नेछौँ र गरि नै रहनेछौँ। अझै पनि केही नयाँ नयाँ तथ्यहरू छन् भने फेरि पनि गर्नेछौँ भन्दै आजको यस एपिसोडबाट हामी पनि बिदा हुन चाहन्छौँ। हस्त।